इरानमा जारी सरकार विरोधी प्रदर्शनका क्रममा सुरक्षा फौजको दमनबाट 2000 भन्दा बढी मानिसको मृत्यु भएको मानव अधिकारवादी समूहले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी जनतालाई मद्दत आउँदैछ भन्दै ढाडस दिएका छन्। अमेरिकामा रहेको human rights activist news agency HRANA ले इरानमा इन्टरनेट बन्द रहे पनि पछिल्लो 17 दिनको विवरण सङ्कलन गर्दै 1850 प्रदर्शनकारी, 135 जना सरकारी पक्षका व्यक्ति, 9 जना सर्वसाधारण र 9 जना बालबालिका मारिएको पुष्टि गरेको छ। एक इरानी अधिकारीले पनि रोइटर्सलाई 2000 जनाको मृत्यु भएको बताएका छन्, तर उनले यसमा आतंककारीको हात रहेको दावी गरेका छन्। HRANA ले मंगलबार मात्रै मृत्यु हुनेको संख्या 2003 पुगेको र थप 779 जनाको मृत्युको रिपोर्ट जाँच गरिरहेको बताएको छ। यता अमेरिकी राष्ट्रपति ट्रम्पले इरानको विषयमा गम्भीर चासो व्यक्त गरेका छन्। उनले व्हाइट हाउस फर्कने क्रममा हत्याको श्रृङ्खला ठूलो देखिए पनि यकिन विवरण आउन बाँकी रहेको बताए। ट्रम्पले आफ्नो ट्रुथ सोशल प्लेटफर्ममा इरानी अधिकारीहरूले हत्याको ठूलो मूल्य चुकाउनुपर्ने चेतावनी दिँदै जनतालाई प्रदर्शन जारी राख्न आग्रह गरेका छन्। उनले हत्या नरोकिएसम्म इरानी अधिकारीहरूसँगको सबै भेटघाट रद्द गरेको बताउँदै मेक इरान ग्रेट अगेनको नारा समेत दिएका छन्। अमेरिकाले यसअघि नै इरानसँग व्यापार गर्ने कुनै पनि देशमाथि 25% कर लगाउने घोषणा गरिसकेको छ। इरानी मुद्राको अवमूल्यन र आकाशिदो महँगीका कारण सुरु भएको प्रदर्शन अहिले 31वटा प्रान्तका 180 भन्दा बढी शहरमा फैलिएको छ। सुरुमा आर्थिक मुद्दामा केन्द्रित यो आन्दोलन अहिले राजनैतिक परिवर्तनको मागमा परिणत भएको छ र यो सन् 1979को इस्लामिक क्रान्तिपछिकै सत्ताका लागि सबैभन्दा गम्भीर चुनौती बनेको छ। इन्टरनेट र सञ्चार सेवा पूर्ण रूपमा बन्द गरेर सुरक्षाकर्मीले घातक बल प्रयोग गरिरहेका छन्। नर्वेस्थित इरान ह्युमन राइट्सले कम्तीमा 734 प्रदर्शनकारी मारिएको पुष्टि गरेको छ भने वास्तविक संख्या हजारौं हुन सक्ने बताएको छ। तेहरानको कहरिजक फरेन्सिक सेन्टरमा मानिसहरूले आफ्ना आफन्तका शव खोजिरहेका भिडियोहरू सार्वजनिक भएका छन्। अस्पतालहरू घाइते र मृतकले भरिएका छन् भने चिकित्सकहरूले अभावका कारण अस्पतालको अवस्था युद्ध मैदान जस्तै भएको बताएका छन्।